रनिङ्ग शिल्ड 2078 का अध्यक्ष एवं जिल्ला समन्वय समिति सुर्खेतका प्रमुखज्यू, यसै गरी ड्यासमा आसीन विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति टोपबहादुर राउतज्यू, यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका एकीकृत समाजवादी जिल्ला अध्यक्ष मोहन बडवालज्यू, यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रतिनिधिज्यू, यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका उपसचिव घनश्याम पाण्डेज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वय समिति सुर्खेतका उपप्रमुखज्यू, समन्वय समितिका सदस्यज्यूहरू, यसै गरी खेलकुद जिल्ला विकास समितिका अध्यक्ष एवं सदस्यज्यूहरू र परिषदका प्रदेश खेलकुद परिषदका सदस्य मित्रहरू र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सुर्खेत जिल्लाका नौवटै स्थानीय तहका उपप्रमुख, प्रमुख, उपप्रमुख ज्यूहरू, यसै गरी यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्थानीय तह एवं सुर्खेत जिल्लाका नौवै तहका विद्यालयका प्रधानाध्यापक एवं शिक्षक मित्रहरू र यहाँ उपस्थित पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू र यसै गरी सबै स्थानीय तहबाट खेल खेल्न यहाँ उत्साहित भएर आउनुभएका खेलाडी भाइ बहिनीहरू र अभिभावक, यहाँ उपस्थित दर्शक महानुभावहरू, सर्वप्रथम 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा जो उद्घाटन समारोहमा आमन्त्रित गरी प्रमुख आतिथ्य ग्रहण गराई उद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक मण्डलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सर्वप्रथम यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मित्रहरू, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, सबैको लागि खेल भन्ने नारा, राष्ट्रिय नाराका साथ आज हामीले यो 13औं राष्ट्रपति रनिङ सिल्ड खेलको कार्यक्रम सञ्चालन बराहताल गाउँपालिका अन्तर्गत रहेको यस बड्डिचौरमा सञ्चालन गरिरहेको अवस्था छ। आदरणीय मित्रहरू, खेल जगतको माध्यमबाट कर्णाली प्रदेशलाई र कर्णाली प्रदेश अन्तर्गत रहेका खेलाडीहरूलाई राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा चिनाउनका लागि कर्णाली प्रदेश सरकारले सङ्घीय संरचनाको निर्वाचनपछि प्रदेश सरकार गठन भयो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार गठन भयो र त्यसको फलस्वरूप कर्णाली प्रदेश सरकारले खेलकुदको विकासको माध्यमबाट कर्णालीलाई र कर्णालीका युवाहरूको स्वस्थ प्रतिस्पर्धा र अनुशासित ढङ्गबाट अगाडि बढाउने र खेलको माध्यमबाट कर्णाली प्रदेशलाई चिनाउन नीतिगत रूपमा कानुनी व्यवस्थाको आवश्यकता भएकोले कर्णाली प्रदेश खेलकुद ऐन 2076 लागू गर्यो र त्यो अनुरूप कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशमा खेलकुद जगतलाई अगाडि बढाउन प्रदेश र जिल्लागतका सबै स्थानीय तहहरूमा र खेलको विकास र व्यवस्थित ढङ्गले परिचालन गर्नका लागि साङ्गठिक संरचना जुन कानुन ऐनमा व्यवस्था गर्यो त्यही अनुरूप कर्णाली प्रदेश खेलकुद परिषद गठन गरियो।
हजुर हजुर,
त्यसको साथै
ल ल ल ल,
कर्णाली प्रदेश सरकारले
हस्।
जिल्ला खेलकुद विकास समिति पनि गठन गर्यो।
आउँछ।
त्यसैको माध्यमबाट आज सुर्खेत जिल्लामा राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता जो यहाँ सुरुवात भएको छ र यो कर्णाली प्रदेश सरकारकै रणनीति र नीतिगत ऐन अनुसार अगाडि भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, खेल जगतको माध्यमबाट हामीले स्थानीय तह अथवा आधारभूत शिक्षादेखि लिएर जिल्लागत हुँदै प्रदेश हुँदै राष्ट्रिय खेलमा समावेश गरी राष्ट्रिय खेलाडी उत्पादन गरी अन्तर्राष्ट्रिय जगतमा पहिचान गराउनका लागि आज यो जगको रूपमा रहेको जुन जिल्ला खेलकुद विकास समिति छ, जुन खेलको आयोजना गरेर
सर्टपुट भइरहेछ।
जो कार्यक्रम सञ्चालन गर्यो, यसका निमित्त जिल्ला खेलकुद विकास समिति एवं सहप्रायोजक बराताल गाउँपालिका एवं जनमावि जुनले समन्वय गर्यो यसका निमित्त र यसका लागि सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको तर्फबाट एवं कर्णाली प्रदेश सरकारकै तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ धेरै कुराहरू उठे। प्रदेश सरकारको जिम्मेवारी र दायित्व खेल जगतलाई अगाडि बढाउने र त्यसको व्यवस्थापन र परिचालन गर्ने सन्दर्भमा भौतिक संरचनाका कुराहरू उठेका छन्, खेल जगतमा खेलिने सामग्रीका कुराहरू उठेका छन् र खेलाडीहरूको वृत्ति विकासका निमित्त रोजगारीका कुराहरू पनि उठेका छन्। र यसका निमित्त म के अनुरोध गर्न चाहन्छु, के भन्न चाहन्छु भने सङ्घीय संरचनापछि कर्णाली प्रदेश सरकार गठन भयो र सङ्घ र स्थानीय सरकार हिजो पनि थियो। सङ्घीय संरचनापछि प्रदेश सरकारकै विभिन्न संरचनाहरू र कानुनी प्रावधान र कानुनी मस्यौदादेखि लिएर ऐनको व्यवस्था गर्नुपर्ने अवस्था आएको कारण प्रदेश सरकारले गर्नुपर्ने कामहरू नीतिगत रूपमा गर्दै आउँदा खेल जगतमा अहिले हिजोको भन्दा आज खेल जगतमा खेलाडीहरू उत्पादन गर्नका लागि धेरै फड्को मारिरहेको अवस्था म तपाईहरूको बिचमा राख्न चाहन्छु। कसरी चाहन्छु भने हिजोको परिवेशमा जब दुई तिहाईको सरकार थियो र दुई तिहाईको सरकारले आपसी मतभेदका कारण जे जति गर्न सकिने हो प्रदेशका संरचनाहरूलाई निर्माण गर्दै मतभेद हुँदाहुँदै पनि जे जति गर्नु पर्थ्यो त्यो काम गर्न नसकिरहेको अवस्था थियो। त्यसपछि मुलुकको राजनीतिक विषम परिस्थितिमा गठबन्धनको सरकार नेपाली कङ्ग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्र समेत मिलेर सरकार चलाउनु पर्ने जुन परिस्थिति सिर्जना भयो त्यसको फलस्वरूप आज गएर कर्णाली प्रदेशमा यो खेलकुदको क्षेत्रमा मात्रै होइन, सुशासनको क्षेत्रमा हेर्नुहोस् र नीतिगत कुरामा हेर्नु।